प्रचलित कानुन, तथ्य, संसदीय मूल्य मान्यता लगायत कुनै कुराले पनि यो क्षेत्राधिकार माननीय सभामुखलाई नदिएकाले स्वतः पद अनुकूलको आचरण नगरेको प्रश्न हुन्छ र नैतिकताका आधारमा निज सभामुख गुणवार घट्ने पदमा बसिरहन मिल्दैन र त्यो अवस्था देखिँदैन। स्मरण रहोस्, विगतमा नेकपा माओवादी र जसपाबाट निर्वाचित मान्य सदस्यहरूलाई बिना परामर्श प्रदेश सभामा सूचनाको जानकारी गराई कारवाही गर्ने माननीय सभामुखले हाल नेकपा एमाले गरेको निर्णयलाई अन्यथा व्याख्या गरी आफूले विगतमा गरेको नजिरलाई समेत लत्याउन पछि परेका छैनन्। के यो संसदीय मूल्य मान्यता हो वा स्वेच्छाचारी निरङ्कुश चरित्र हो? जबसम्म निज विमलाकुमारी खत्री वली र अजय शाहीलाई प्रदेशसभा सदस्यबाट निष्कासन गरिँदैन तबसम्म हाम्रो दलले अगाडि बढाएको सांसद अवरुद्ध गर्ने आन्दोलन निरन्तर रहने जारी रहेको कुरा यसै विज्ञप्ति मार्फत जानकारी गराउन चाहन्छु। नेकपा एमालेको तर्फबाट प्रदेश सभामा विजयी हुनुभएका दाङ क्षेत्र नम्बर 3 6बाट विजयी हुनुभएका माननीय विमला ओली र नवलपरासी निर्वाचन क्षेत्र नम्बर 1 खबाट विजयी हुनुभएका माननीय अजय शाहीले पार्टीको विधान विपरीत, पार्टीको मर्यादा र आचरण विपरीत काम गरे बापत पार्टी प्रदेशसभा संसदीय दलको सिफारिसमा, पार्टी प्रदेश कमिटीको सिफारिसमा, पार्टी केन्द्रीय कमिटीको बैठकले उहाँहरू दुवैजनालाई लुम्बिनी प्रदेश सभाको सदस्यबाट निष्कासन गर्ने निर्णय गरेको छ। त्यसको जानकारी हाम्रो पार्टीका केन्द्रीय अध्यक्ष कमरेड केपी ओलीको तर्फबाट पत्र लेखेर प्रदेश सभाका सभामुखलाई हाम्रो पार्टीले द्वय माननीय सदस्यहरूलाई प्रदेशसभा सदस्यबाट निष्कासन गर्ने निर्णय गरेको छ। त्यो निर्णय कार्यान्वयन गराई निर्वाचन आयोगलाई जानकारी दिनुहुन भनेर जुन पत्र लेख्नुभएको थियो त्यो पत्र हामीले प्रदेश सभामा दर्ता गरायौँ।